सो हेलो नमस्ते everyone, you guys are fine, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि यता देख्न सक्नुहुन्छ हाम्रो दुईजना दाजुहरू पनि एकदम सन्चै हुनुहुन्छ होला। हेलो दाजु। अनि आज चाहिँ एकदम बोरिङ भइरहेको थियो, कति रुममा बस्दा बस्दा वाक्क लाएर चाहिँ अनि कतै घुम्न जाऊँ न त भनेर दाजुहरूले भने, अनि त्यो भएर हामी रुमबाट निस्किसकेका छौँ। अनि यता यो कफल्यान्ड भन्ने मार्केटमा आएका छौँ। एकदम भोक पनि लागिरहेको थियो, केही न केही खाजाहरू खाऊँ भनेर हामी यता मार्केट पनि आइरहेको छौँ। यता देख्न सक्नुहुन्छ कफल्यान्ड मार्केट हो यो। एकदम भोक पनि लागिरहेको छ। अब के खाजा खान्छौँ अब म तपाईँहरूलाई देखाउने नै छु। यो चाहिँ त्रान्जिनको सबभन्दा ठुलो मार्केट है। उता ब्रातिस्लावा हुँदाखेरि चाहिँ लिडल थियो, यहाँ चाहिँ यो कफल्यान्ड भन्ने मार्केट हो। यहाँभित्र चाहिँ सबै सामानहरू पाउँछ। अब हामीले चाहिँ यो खाने भयौँ। यो चाहिँ कति सेन्टको त? 0.75 सेन्टको भनेको यो केही पनि होइन, एकदम सस्तो है, 1 युरो नि पर्दैन।
यो दुइटा हाल्नु नि त, त्यो दुइटा नि। त्यो अरू हाल्नु।
अनि हामीले 6वटा ब्रेड पनि हाल्यौँ अनि एउटा कोक पनि साथमा लिएर गइरहेको छौँ, देख्न सक्नुहुनेछ। पेप्सी यो एकदम सस्तो छ, 1 युरो नि परेको छैन क्या, एकदम सस्तो छ। अब हामी यहाँ यसको पैसा तिर्दै जाँदैछौँ। अब कति पर्दो रहेछ म तपाईँहरूलाई देखाउँछु। 4.15 सेन्ट पर्दो, यति एकदम धेरै सस्तो हो क्या। नेपालमा भए भए कति महँगो परिसक्यो, एकदम सस्तो हो यो, केही पनि होइन यहाँको लागि है। लास्ट भोक लागिरह, अब हामी चाहिँ खाजा खानुपर्छ गाइज होइन। अलि तन्दुरुस्त हुनु पऱ्यो नि त होइन, फेरि भोलि पर्सि काम गर्न सकिँदैन, स्लोभाकियामा एकदम गाह्रो हुन्छ।
दादा रे दादा
अनि त्यो भएर अब हामी खाजा खान्छौँ, म तपाईँहरूलाई देखाउने नै छु है त। यतातिर ल हेर्नु, आजको वेदर एकदम क्लिन छ हेर्नु न, एकदम सनी, एकदम घाम पनि लागिरहेको छ है। अब हामी खान्छौँ है त एकवटा। कस्तो छ?
नाइस। ताजा छैन।
ठिक छ नि। पेप्सी कस्तो छ? एकदम खाजा साजा नै खाइयो, एकदम आनन्द पनि भइरहेको छ है, एकदम भोक पनि लागिरहेको थियो। अनि खाजा नै खाइयो। अब म तपाईँहरूलाई नयाँ ठाउँमा लिएर जाँदैछु, त्यो ठाउँ मलाई पनि थाहा छैन, यो स्लोभाकियाको दोस्रो क्यापिटल सिटी नै हो होइन। म तपाईँहरूलाई देखाउने नै छु, एकदम बब्बाल छ। अनि मैले चाहिँ 2-4 दिन भयो कि भ्लगहरू चाहिँ हाल्न पाएको थिइनँ। अब मान्छेहरूले स्लोभाकियाको बारेमा बुझ्न खोजिरहेछन् होइन, प्रोसेस गरिरह होला प्रायः जसो मान्छेहरूले। अनि बिचमा मैले भ्लग नहाल्दाखेरि त मान्छेहरूलाई कन्टिन्यू हुनु पाएन नि त होइन। अनि त्यो भएर चाहिँ म आज भ्लग बनाउन गइरहेको छु। मलाई एकदम रुममा बस्दा बस्दा बोरिङ पनि भइरहेको थियो, मैले कन्टेन्ट पनि पाएको थिइनँ। अनि आज मैले एउटा नयाँ कन्टेन्ट पाएको छु होइन, जसमा चाहिँ स्लोभाकियाको इन्फर्मेसन भिडियोहरू मैले धेरै भिडियोहरू चाहिँ मैले युट्युबमा अपडेट गरिसकेको छु। त्यहाँ पनि हजुरहरूले बुझ्नुभयो होला, बुझ्न चाहनुहुनेछ होला अरू अरू साथीहरूले होइन। अनि अर्को कुरो के हो भने धेरै जसो अहिले स्लोभाकियाबाट चाहिँ डिमान्डहरू नेपालमा गइरहेको छ होइन। भिजा पनि एकदम धेरै गइरहेको छ। भिजा चाहिँ नेपालमा जाँदैन होइन, दिल्लीमा जान्छ, किनकि नेपालमा एम्बेसी छैन नि त होइन। भिजा लगाउनु त दिल्ली जानुपर्छ। अनि हामी हुने बेला चाहिँ तपाईँको 1 वर्षको भिजा लागेको थियो, अहिले चाहिँ तपाईँको 90 दिनको भिजा चाहिँ दिइरहेको छ। किनकि यहाँको सरकार र नेपाल सरकार बिच चाहिँ के भएछ भने यहाँको सरकारले चाहिँ त्यो जतिपय नेपाली मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ अलपत्र परेर चाहिँ काम नपाएर त्यतिकै बसिरहेका हुन्छन् नि, हो तिनीहरूलाई यहाँको सरकारले देखिसके पछाडि चाहिँ भिजा एकदम बरु कम कम मन्थको 1 वर्षको नदिने भनेर यिनीहरूले निर्णय गरेको रहेछ। अनि त्यही अनुसारले चाहिँ अहिले चाहिँ तपाईँको 3 महिनाको भिजा लाग्दो रहेछ है। 3 महिना होइन, त्यो 90 दिनको भिजा लाग्छ। अनि त्यसपछि कार्ड एप्लाई गराउँदो रहेछ यिनीहरूले। कार्ड बनाइसकेपछि चाहिँ अनि तपाईँको चाहिँ जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ नि, कार्ड बनाइसके पछाडि चाहिँ त्यो कम्पनी छाडेर अर्को कम्पनी जोइन पनि गर्न सक्नुहुने रहेछ। त्यो कुरो हामीले यहाँ आएर बुझेको, हामीलाई पनि थाहा थिएन होइन। हाम्रो चाहिँ 1 वर्षको भिजा लगाएर आएको हो नि त। हाम्रो चाहिँ लगभग लगभग 6-7 महिना बितिसक्यो। अब हाम्रो कार्ड एप्लाई हुनेवालामा छ। राम्रोसँग बुझेर एप्लाई गर्नु होला। अब म चाहिँ के भन्न चाहन्छु भने यदि हजुरहरू चाहिँ स्लोभाकिया आउँदै हुनुहुन्छ भने अब प्रोसेस गरिसकेका मान्छेहरूले होइन, अब वर्क पर्मिट आइसकेका मान्छेहरूको, अफर लेटर आइसकेका मान्छेहरूको चाहिँ अब स्लोभाकिया आउनु त्यो केही पनि प्रब्लम हुँदैन होइन। अब प्रोसेस भर्खर स्टार्टिङ यो पहिलो चरणमा जाँदै हुनुहुन्छ भने यदि हजुरहरू चाहिँ स्लोभाकिया नआउनु होला है। म यति ग्यारेन्टी राखिदिन्छु कि तपाईँहरू यहाँ आएर एकदम अलपत्र पर्छ। अब ताकि हामी पनि परिरहेका थियौँ है, केही समय हामी पनि अलपत्र परिरहेका थियौँ। त्यो भएर भिजा 3 महिनाको भिजा दिन्छ, यहाँ आएर कार्ड एप्लाई गराउँछ अनि काममा जोइन गराउँछ, गराउँदैन त्यो ग्यारेन्टी पनि छैन। अनि यिनीहरू कम्पनीहरू चाहिँ स्लोभाकियामा छन्, 3टा कम्पनी छ है स्लोभाकियामा। यो कम्पनीबाट चाहिँ धेरै जसो डिमान्डहरू नेपालमा गइरहेको छ। अनि भिजाको रेट चाहिँ एकदम धेरै छ, भिजा एकदम धेरै लाग्ने एकदम धेरै चान्स छ है। भिजा लगाउनु चाहिँ दिल्ली नै जानुपर्छ। म कम्पनीको नाम भनिदिन गइरहेको छु। नम्बर 1मा एके ग्रुप, दोस्रो नम्बरमा पिके, तेस्रो नम्बरमा सिके। यो तिनवटा कम्पनीबाट चाहिँ धेरै जसो डिमान्ड चाहिँ नेपालमा गइरहेको छ है। मलाई जहाँसम्म लाग्छ यो डिमान्डहरू गइरहेको छ, भिजाको रेसियो एकदम धेरै छ। मैले अस्ति गुगलमा हेर्दा पनि भिजाको चान्स एकदम धेरै गइरहेको छ। अनि 3 महिनाको भिजा दिइरहेको छ है, तपाईँको 1 वर्षको भिजा दिएको छैन। कार्ड एप्लाई गराउनलाई यहाँको सरकारले चाहिँ 3 महिनाको मात्रै भिजा दिएको छ। प्रायः पहिलातिरको मान्छेहरूलाई चाहिँ अलपत्र पऱ्यो भएर अहिले 3 महिनाको भिजा दिइरहेको छ। त्यो राम्रोसँग बुझ्नु होला, त्यही अनुसारको पैसा तिरेर आउनु होला। अब तपाईँले पैसा तिर्नुहुन्छ, 12-13 लाख तिर्नुहुन्छ एक वर्षको, किन अहिले चाहिँ तपाईँको 3 महिनाको भिजा लगाउँछु भनिसकेपछि त्यति पैसा लिन सक्छ एजेन्ट दलालहरूले होइन। त्यो राम्रोसँग बुझेर आउनु होला। मैले 100% ग्यारेन्टी राखेर मैले भनिदिएको छु होइन। म सबैको चाहिँ अब मैले त्यो भन्न सक्दिनँ नि त होइन। मैले जानेको कुराहरू होइन, मैले भोगेका कुराहरू चाहिँ मैले तपाईँहरूलाई भन्न गइरहेको छु। अनि अर्को कुरो के हो भने फिक्स काममा चाहिँ जोइन गराउने भइसकेपछि मात्र आउनु होला। जस्तै तपाईँको चाहिँ उहाँबाट पठाउँछ होइन, यहाँ 2 महिना वेटिङमा राखिदिन्छ, खानालाई पनि पैसा हुँदैन। अनि तपाईँको 12-13 लाख पैसा खर्च गरेर आउनुहुन्छ ऋण काटेर ब्याजमा, हो किन। अनि त्यो भइसके पछाडि यहाँ आएर काम पाएन भने नेपालबाट पैसा मगाएर खानु पनि हुनसक्छ। एकदम गाह्रो छ स्लोभाकिया, हजुरहरूले सोचेको जस्तो छैन, एकदम गाह्रो छ। अब आउने भइसकेका मान्छेहरू त आइसके होइन, अब एप्लाई गर्न लागेको मान्छेहरू अब चाहिँ म के भन्नु, अब त्यो त हजुरहरूले सोचेर आउनु होला। त्यो म अब सबैको ग्यारेन्टी लिन सक्दिनँ नि त होइन, त्यो भएर विचार पुऱ्याएर आउनु होला। यहाँ एकदम फ्रडमा पनि पर्न सकिन्छ, एकदम सप्लाई नै यिनीहरू कम्पनीहरू है। काम त लगाउँछ तर कहिले लगाउँछ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन यिनीहरूसँग। सप्लाई हो, ठुलो सप्लाई हो यिनीहरूको, सोचेको जस्तो छैन स्लोभाकिया हजुरहरूले। बरु पोल्यान्डतिर होइन, अनि पोल्यान्डतिर स्पेनतिर बरु ठिक छ, त्यतातिर एप्लाई गर्दा ठिक छ। स्लोभाकिया काम छैन, सोचेको भन्दा नि खत्तम छ कि स्लोभाकिया कामै छैन। स्लोभाकिया आउनुहुन्छ होइन, त्यत्रो पैसा खर्च गरेर आउनुहुन्छ, मिटर ब्याजमा पैसा तिरेर आउनुहुन्छ, हजुरहरूले सोचेको जस्तो छैन। पैसा कमाउनु एकदम गाह्रो छ स्लोभाकिया। ए म गएर चाहिँ एक महिनामा चाहिँ ड्याङ्ग 1-2 लाख पैसा कमाएर नेपाल पठाउँछु भन्नुहुन्छ होला होइन, त्यस्तो छैन, तपाईँले सोचेको जस्तो स्लोभाकिया छैन। अब किनकि स्लोभाकिया आउने बेला त तपाईँको एउटा चाहिँ अम्मल भविष्य सोचेर आउने हो नि त होइन, तर भविष्य छैन क्या स्लोभाकियामा। मैले देखिरहेको छु क्या यहाँ हाम्रो नेपालीहरूको होइन, भविष्य छैन। किनकि त्यत्रो पैसा तिरेर आइसकेपछि त केही न केही एउटा सपना बोकेर आउँछु, भोलिको दिनमा म के गर्नेछु होइन, के गर्छु भनेर आउने नेपालीहरूको लागि पनि स्लोभाकिया काम छैन क्या। धेरै युट्युबमा देखिरहेको छु फेक फेक भिडियोहरू पनि हालिदिरहेका छन् होइन, ओहो स्लोभाकियाको डिमान्ड चाहिँ यसरी आइरहेको छ, अनि स्लोभाकियामा चाहिँ तपाईँको मन्थको 2-3 लाख पैसा कमाइन्छ, स्यालेरी यति हुन्छ उति हुन्छ। त्यसको पछाडि कहिले पनि नराख्नु है। मैले तपाईँलाई यति यथार्थ कुरा भन्छु कि मैले 100% ग्यारेन्टी राखेर भनिदिन्छु कि होइन, त्यो फेक पछाडि कहिले पनि नलाग्नु। त्यो हुँदा पनि हुँदैन कि तपाईँको अमेरिका अस्ट्रेलिया होइन नि त, यो 3-4 लाख कमाउनुलाई हो कि भन्नु न। मैले आफूले ग्यारेन्टी राखेर भनिदिन्छु कि तपाईँको नर्मली स्लोभाकियामा कमाउने भनेको तपाईँको खाएर बचेर कमाउने भनेको तपाईँको 800 युरो हो क्या, मैले थाहा पाए अनुसार होइन। अरू अरू साथीहरूलाई सोद्धा पनि त्यति रहेछ क्या। तपाईँको अकोमोडेसनको पैसा तिर्न पऱ्यो, खानको लागि पैसा छुट्याउनै पऱ्यो होइन। त्यो छुट्याउँदाखेरि तपाईँको बेसिक स्यालेरी 750 हुन्छ स्लोभाकियाको होइन, अनि तपाईँको घन्टाको 4.5 युरो हुन्छ है। सबै कटाउँदाखेरि तपाईँको नर्मली बच्ने भनेको त्यही 800देखि 850 900सम्म बच्छ। ओटी पायो भने त्यही होला 950सम्म बचाउन सक्नुहुन्छ। कुरो के हो भने अब आउने अप्रिल 8मा चाहिँ तपाईँको बिएलएसमा चाहिँ भिएफएक्सको डेट निकालेको छ है। त्यही दिन डेट निकाल्छ यिनीहरूले, कति दिनसम्म राख्ने भन्ने कुरो यिनीहरूसँग हुन्छ होइन। त्यो भएर अब यदि चाहिँ अब तपाईँको एजेन्ट मार्फत हो कि मेन पावर मार्फत हो, त्यो अब उनीहरूसँग कुरा गरेर त्यही दिन छ डेट, त्यही दिन निकाल्छ, त्यो दिन गएर हजुरहरूले भिएफएक्स पनि गर्न सक्नुहुन्छ। अप्रिल 8मा चाहिँ 100% छ। अब त्यहाँ यिनीहरूको नि कतिवटा कोटा भन्ने हुन्छ, त कोटाको हिसाबले हुन्छ यिनीहरूको। अब धेरै जसो मेन पावरको र एजेन्टको मान्छेले चाहिँ फुल पनि गराइसकेको हुन्छ, ताकि हामीले ल्यापटपबाट ट्राई गर्दा नि नहुन्छ होइन, मिल्दैन। त्यो भएर यिनीहरूले एजेन्ट र मेन पावरले चाहिँ उनीहरूलाई अटोमेटिक बुक गराइसकेको हुन्छ। त्यो भएर विचार गरेर एप्लाई गर्नु होला। मैले जानेका कुराहरू मैले हजुरहरूलाई सेयर गरि नै छु होइन, सेयर गर्ने नै छु, लिएर आउने नै छु।
जब तपाईँले घुमेर बस्न भन्नुभयो नि, त्यो चाहिँ कतिखेर घुमेको त भन्दाखेरि जब तिहासी पायो, तिहासी भन्दाखेरि त्यसरी ग्रिन कार्ड आयो नि, त्यसरी
यस्ता यस्ता इन्फर्मेसन भिडियोहरू म लिएर आउने नै छु। हजुरहरूले केही कुराहरू बुझ्नु भएको छैन भने होइन, मैले अस्तितिर युट्युबमा अपडेट गरेका भिडियोहरूमा नि हजुरहरूले बुझ्न चाहनुहुनेछ होइन।
महिनाहरूसम्म गएर घुमेर आउनु सक्दैन,
अनि त्यहाँ पनि बुझ्नु भएन भने मलाई पर्सनल मेरो फेसबुक पेज राइडर दिनेश छ, त्यहाँ पनि हजुरहरूले गएर मलाई पर्सनल म्यासेज गरेर पनि बुझ्न सक्नुहुनेछ होइन।
त्यही हो क्या दाइ घुम्ने भने लकडाउन गर्न जाने, लकडाउन
यस्तै हो परदेशी जीवन गाइज। एप्लाई गर्न नहुने थियो, एप्लाई गरिहाल्यो, तर ठिकै छ। अब मेबी अब हेरौँ न, केही दिनमा हाम्रो नि काम सुरु हुन्छ होला भन्ने एउटा होप राखेको छु मैले पनि होइन। अब मलाई धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ स्लोभाकिया आउनु पऱ्यो आउनु पऱ्यो भनेर।
त्यो चाहिँ तपाईँले गर्नै पर्छ, गर्न चाहिँ गर्नै पर्छ।
हो, आउँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर आउनु क्या। यहाँ आएर दुःख पाइयो भने भोलि हाम्रो नेपाली दाजुभाइहरूले दुःख पाएको हामीले देख्न सक्दैनौँ नि त, किनकि हाम्रो नेपाली दाजुभाइ भनेको त एउटै हो नि त होइन। एउटालाई दुःख पर्दा अर्कोलाई सहयोग गर्ने, अर्कोले दुःख पर्दा अर्कोलाई सहयोग गर्ने हो। एउटा मानवता भनेको त्यो हुनु पऱ्यो क्या। तर हाम्रो नेपालीहरूमा पनि छैन क्या, एउटाले चाहिँ फेक पनि बनाएर हालिदिरहेको छ।
त्यही पनि
किन फेक बनाउने क्या? भोलि स्लोभाकिया आएर चाहिँ राम्रो काम पाएर काम गर्यो भने उनीहरूले आफ्नो भविष्य यहाँ बनाउँछन् भने त्यो फेक बनाएर हुँदैन नि त होइन। म यस्तै यस्तै भिडियोहरू म हजुरहरूको सामु फेरि ल्याउने नै छु। फेरि हामी नेक्स्ट भ्लगमा हामी भेट्ने नै छौँ भन्दै म यहाँबाट अब बिदा हुन चाहेँ। त अप्ठ्यारो आए पनि पार गरेर अगाडि बढ्नु नै पर्छ भन्ने एउटा मेरो ठुलो होप हो है। अब ठिकै छ, अब तिनीहरू समस्याहरूलाई पनि सल्टाउनु नै पर्छ होइन। जे हुनु जे नहुनु भइसक्यो, अब त्यसलाई मिलाउनै पर्छ। अब हामीले जति दुःख पाएका छौँ, अब आउने नयाँ पुस्ताहरूले चाहिँ दुःख नपाउन् भनेर चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु। सो फाइनली गाइस, अब चाहिँ हामी रुमतर्फ गइरहेका छौँ होइन। अब मैले जे जति मैले कन्टेन्ट पाएको थिएँ स्लोभाकियाको इन्फर्मेसन भिडियोहरू होइन, मैले जो तपाईँहरूको माझ लिएर आइराखेको छु होइन, ल्याउने नै छु। अब फेरि म यस्ता यस्ता नयाँ नयाँ कन्टेन्टहरू चाहिँ म सङ्घटेर चाहिँ म हजुरहरूको सामु फेरि एउटा इन्फर्मेसन भिडियोहरू चाहिँ म अपडेट गर्ने नै छु। नेक्स्ट टाइम हामी फेरि भेट्ने नै छौँ भन्दै म अब यहाँबाट बिदा हुन चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने देकपडा भ्लग्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा पनि म नयाँ नयाँ भिडियोहरू लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। हामी फेरि भेट्ने नै छौँ है त गाइज।